मानवीयता, निष्पक्षता र पत्रकारिता अत्यन्त मलाई मन पर्यो यो।
सहयोग गर्नुभयो। मेरो घर बास केही नरहेको बेलामा आएर तत्काल खाद्यान्नको व्यवस्था गरिदिनु भयो।
र यो पीडा भन्ने के रहेछ भन्ने अलिकति बुझेको हुनाले म डिआरजी फ्यान्स क्लब।
यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 7 अडगुरी झन्द्रेकमा पुगेका छौँ। 78 साल भदौको 15 गते आकस्मिक रूपमा आएको पहिरोका कारण मानव सहित पशुपन्छी र घरमा भएको सम्पूर्ण दायजथा, घर, कटेरो, थारो लगायतको सम्पूर्ण चिज नोक्सान भइसके पछाडि एउटा दुःखद क्षण आएको छ र त्यो क्षणमा हामीहरूले डिआर सुमन फ्यान्स क्लब, पाणिनी पर्यटन समाज अर्घाखाँचीको एउटा संयुक्त स्थलगत रिपोर्टिङसहित राहत लिएर आएका छौँ। राहतमा हामीले तत्काल आवश्यकता पर्ने खाद्यान्न सामग्री अनि विद्यार्थीलाई आवश्यक पर्ने पेन र कापी दिएका छौँ, जहाँ हामीले खाद्यान्नमा चामल, नुन, तेल, दालको व्यवस्था गरेका छौँ। र यो हामीले प्रचारमुखी बनाउनुभन्दा पनि वास्तवमा सेवा नै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले सानो सहयोग हामीले सुरु गर्छौँ र तपाईँहरूले पनि थप्न चाहिँ वातावरण बनाउनुहोस् भन्ने उद्देश्यका साथ हामीले मात्रै गरेर रिपोर्टिङका लागि मात्रै गर्दैनौँ। हामी अर्घाखाँची.com मार्फत पनि गर्ने रिपोर्टिङ पनि हामीले सेवासहितको पत्रकारितालाई अगाडि बढाएका छौँ। र यस कार्यक्रममा यो सामान हस्तान्तरण कार्यक्रममा थोरै सहयोग गरिदिनु हुन मैले पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाखर अधिकारी र पाणिनी पर्यटन समाजका अध्यक्ष धर्म सुनामज्यूलाई र डिआर सुमन फ्यान्स क्लबका सचिवालय सदस्य नेत्र नेपालीलाई हस्तान्तरण कार्यक्रममा सहयोग गरिदिन हुन अनुरोध गर्न चाहन्छु। र यो सामान लिइदिनु हुनका लागि म जीवलाल सुनारजीलाई अनुरोध गर्न चाहन्छु। यो सामान
सामानहरू सबै।
हामीले हस्तान्तरण कार्यक्रमलाई यहाँनिर चाहिँ सकिसकेका छौँ र यो थोरै यसै पीडितको आवाजलाई र यो सेवा कार्यलाई सम्बोधन गर्दै थोरै शब्द बोलिदिनु हुन वडा अध्यक्ष सुनाखर अधिकारीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी सुमन। मानवीयता, निष्पक्षता र पत्रकारिता अत्यन्त मलाई मन पर्यो यो। यो प्राकृतिक विपत्ति पीडितलाई आधारभूत खाद्यान्न वितरण तथा प्रारम्भिक स्थलगत रिपोर्टिङ कार्यक्रममा यो डिआरजी सुमन फ्यान्स क्लब र पाणिनी पर्यटन समाजले हाम्रो जुन पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा 2078 साल भदौको 15 गते गएको पहिरोका कारण जीवलाल सुनारको घर परिवार नै एउटा अस्तव्यस्त भएको छ र एकजना 9 वर्षीय छोरीलाई पनि गुमाउनु परेको छ।
लछु तिरपाल लिएर आऊ।
यो पीडामा एउटा मलमपट्टि लगाउन र अरूलाई पनि सहयोगको वातावरणमा चाहिँ यो अग्रसर गराउनका लागि जुन यो दुईवटा संस्थाहरूले यो खाद्यान्न सामग्री र आधारभूत सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम राख्नुभयो, यसका लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
छिटो निकाल।
र यही देखेर, यो सहयोगको वातावरण देखेर सबै सङ्घ संस्थाहरूले, सबै निकायहरूले यो परिवारलाई सहयोग गरेर हिजोको जुन अवस्थामा जीवलाल सुनारको घर परिवार थियो त्यो अवस्थाभन्दा अझै राम्रो तरिकाले उहाँको व्यवस्थापन गर्नका लागि म सबैमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यसै विषयमा थोरै आफ्नो भनाइ राखिदिनु हुन पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा सदस्य नवीन टन्डनज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी सुमनज्यू। यो विपदको बेलामा सहयोग गरिदिन हुन म सम्पूर्ण देशवासी, विदेशमा रहनुहुने जसलाई पनि यो घटनाले मनमा यतिकन पनि छुन्छ, सम्पर्क गरेर सम्पर्कको माध्यम बनाएर एउटा दुरुपयोग नहुने गरी एउटा सम्बन्धित ठाउँमा पुर्याइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर 7 मा 2078 साल भदौको 15 गते गएको पहिरोका कारण विपन्न र विपत्तिमा परेको परिवारलाई राहत उपलब्ध गरिसकेका छौँ। र हामीलाई यो डिआर सुमन फ्यान्स क्लब र पाणिनी पर्यटन समाजले आयोजना गरेको यो राहत वितरण कार्यक्रममा स्थलगत रिपोर्टिङ सहित राहत वितरण कार्यक्रममा सहभागी हुनुभएकोमा पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाखर अधिकारी, त्यसै वडा सदस्य नवीन टन्डन, पाणिनी पर्यटन समाजका अध्यक्ष झबिन सुनाम, सचिव केशव बन्जाडे, त्यसै गरी पत्रकार माधव बेलबासे, पत्रकार प्रकाश प्युठानी, वडा सचिव पाणिनी गाउँपालिका वार्ड नम्बर 3 का वडा सचिव गोविन्द विक, त्यसै गरी कलाकार तिलक बेलबासे, रुक्मिणा घिमिरे, जनसेवा माध्यमिक विद्यालय झन्द्रेकका शिक्षक शालिग्राम बेलबासे सहित यहाँ उपस्थित भएर सबैले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डिआरजी सुमन फ्यान्स क्लबको प्रतिनिधि सचिवालय सदस्यसम्म हुनुहुन्छ नेत्र नेपालीले जुन कार्यक्रम यस कार्यक्रमलाई आयोजना गरेर मलाई यहाँ आउन वातावरण बनाउनु भयो र आग्रह गर्नुभएको थियो, सही कार्यक्रम बमोजिम पनि हामी अर्घाखाँची.कमको विशेष रिपोर्टिङ बनाउन आएका छौँ। र यो कार्यक्रमलाई हाम्रो गोपाल भट्टराईज्यूले धेरै सहयोग गर्नुभएको छ, जो पाणिनी पर्यटन समाजका साउदी अरब प्रमुख पनि हुनुहुन्छ उहाँ। र यो ब्यानर सौजन्यदेखि लिएर यो कार्यक्रमको व्यवस्थापनका लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ। यसरी नै डिआरजी सुमन फ्यान्स क्लबले विभिन्न ठाउँमा आपद विपदमा सहयोग गर्दै गएको छ र आगामी दिनमा पनि यो कार्यक्रम गर्ने, जहाँ तपाईँको तत्काल समस्या पर्छ त्यो समस्याको ठाउँमा हामी रिपोर्टिङका लागि मात्रै पुग्दैनौँ, आधारभूत खाद्यान्न नुन चामल तेल लिएर त्यो ठाउँमा पुग्ने हाम्रो प्रतिबद्धताका साथ हामी विश्वभरिबाट सेवामा जुटिराखेको जानकारी गराउन चाहँदै अन्त्यमा पीडित हुनुहुन्छ जो जीवलाल सुनारज्यू, उहाँले थोरै केही कुरा आफ्नो भनाइ राखिदिन अनुरोध गर्न चाहन्छु।
सहयोग गर्नुभयो। मेरो घरवासी केही नरहेको बेलामा आएर तत्काल खाद्यान्नको व्यवस्था गरिदिनु भयो। उहाँलाई म धेरै धन्यवाद। अब मलाई केही बोल्न सक्दैन, मेरो केही खासै होस पनि छैन, म केही बोल्न सक्दिनँ। मलाई सबै धन्यवाद।
धन्यवाद। र यस कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुनलाई पाणिनी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष गुणाकर अधिकारीलाई अनुरोध गर्नुभन्दा पहिला थोरै शब्द बोलिदिनु हुन डिआरजी सुमन फ्यान्स क्लबका सदस्य नेत्र नेपालीलाई अनुरोध गर्न चाहन्छु।
पीडितहरूलाई जस्तै हिजो बिहान पनि म पनि यस्तै पीडित भएर यस ठाउँमा आउँदै गरेको थिएँ र यो पीडा भन्ने के रहेछ भन्ने अलिकति बुझेको हुनाले म डिआरजी फ्यान्स क्लबमा जोडिएर म यो झन्द्रेकको ठुलो स्कुलमा, त्यसपछि आरपोटा स्कुलमा म गएको थिएँ, सरहरूलाई याद पनि होला। र अहिले म यहाँ जोडिएर सानो भए पनि सहयोग गर्ने भन्ने उद्देश्य लिएर हिँडेको छु। यही नै हो मेरो भनाइ।
धन्यवाद। र कार्यक्रम समापन गरिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद डिआरजी सुमनजी। आज चाहिँ यो डिआरजी सुमन फ्यान्स क्लब र पाणिनी पर्यटन समाजद्वारा पाणिनी गाउँपालिका वार्ड नम्बर 7मा यही भदौ 15 गते गएको एउटा विपत्ति ठुलो पहिरोबाट जुन हाम्रो जीवलाल सुनारको घर गोठ थारो सबै छेदविच्छेद भयो र आफ्नो एउटा 9 वर्षकी छोरीलाई पनि गुमाउनु पर्यो र धेरै बाख्राहरू एउटा भैँसी समेत चाहिँ गुमाउनु पर्यो। यो अवस्थामा, यो दयनीय अवस्थामा पाणिनी पर्यटन समाज डिआरजी फ्यान्स क्लब आएर मलाई हिजोदेखि नै उहाँले एकदम सम्पर्क गरिरहनु भएको थियो र उहाँ आएर चाहिँ एउटा जुन प्रारम्भिक सहयोग गर्नुभएको छ त्यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि उहाँ एउटा पत्रकारिता क्षेत्रमा पनि भएको हुँदा यो सञ्चार माध्यम मार्फत पत्रकारिताको क्षेत्रबाट हरेक नेपाली चाहिँ जुन हरेक ठाउँमा हुनुहुन्छ त्यहाँलाई चाहिँ यो सूचना प्रवाह गरेर जीवलाल सुनारको एउटा परिवारलाई पुनर्स्थापना गर्नका लागि अन्य क्षेत्रबाट पनि सहयोग जुटाउन यो कार्यक्रमले ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने अपेक्षा राख्दै र यहाँहरूलाई पुनः हृदयदेखि र वडा नम्बर 7को 7देखि सबै 7 नम्बर वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिँदै पुनः यस्ता विपद र विपदमा सधैँ जोडिनु नै छ भन्ने आशा राख्दै यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
हामीहरू तपाईँहरूलाई सक्दो सहयोग गर्नेछौँ। हाम्रो प्रतिनिधिहरू विश्वभरबाट लाग्नु भएको छ र काम गर्नुहुनेछ। विदेशमा अल्पत्र पर्नु भएको छ अथवा स्वदेशमै पनि तपाईँको चाहिँ अत्यन्तै दुःख आपतमै पर्नु भएको छ भने 9847330480, इङ्ग्लिसमा +977 9847330480, WhatsApp, Viber, imo अथवा drsuman@arghakhanchi.com, info@arghakhanchi.com अथवा डिआरजी सुमन फ्यान्स क्लबका सदस्यहरूलाई सम्पर्क गरेर आपत र विपदमा सहयोग कार्यमा जुट्न र जुटाउन सहयोग गरिदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।